यो रामनदी धामको एउटा बृहत्तर विकास र यो संस्कृत गुरुकुलमलाई स्थायित्व कसरी हुन्छ भनेर रात दिन हामी लागिरहेका थियौँ र त्यो लागिरहँदै गर्दा हामीलाई एउटा अभिभावकको जरुरी पर्ने भएका कारणले हामीले यो गलेङ नगरपालिका, बगनासकाली गाउँपालिका, रम्बा गाउँपालिका, तानसेन नगरपालिका लगायत वालिङ नगरपालिका धेरै स्थानीय पालिकाहरूमा हामीले पुकार गर्दै अगाडि बढिरहेका छौँ र हाम्रो एउटा अभिभावकत्वको रूपमा गलेङ नगरपालिकाले लिनुभएको छ। रम्बा गाउँपालिकाको प्रमुखजी पनि अघिल्लो कार्यक्रममा आउनुभयो र यहाँ 8 जना नगर प्रमुखहरू पनि आएर एउटा हामीले प्रारम्भिक चरणको कर्म सकिसकेका छौँ। र सबैको एउटा इच्छा के छ भने हाम्रो अन्तिम घडेरी हो यो रामनदी धाम। वालिङबाट पनि आउनुभयो अनि पुतली बजारबाट पनि आउनुभयो र उहाँको सबैको एउटै कुरा के छ भने धेरै पटक धेरै ठाउँमा यज्ञमा हामी सम्मिलित पनि भइयो, गइयो पनि, दान पनि गरियो, रमाइलो पनि गरियो, तर यो पटक रामनदी धामले एउटा काँचुली फेर्न पर्छ, किनकि हाम्रो अन्तिम घडेरी हो, हाम्रो अन्तिम अस्तु बगाउने ठाउँ हो, हाम्रो यो शरीरको पञ्चमहाभूतले बनेको शरीरको अन्तिम खरानी बन्ने ठाउँ रामनदी धाम हो। त्यसैले यो रामनदी धाममा 16 वर्षको उमेरमा मर्यादा पुरुषोत्तम श्रीरामचन्द्रले आफ्नो चरण चिन्ह छोडेको यो धामलाई हामीले अब बनाउनु पर्छ। हामीले नबनाए, यो बेलामा नबनाए कहिले बनाउने र कसले बनाउने भन्ने प्रश्न तपाईँ हामीमा खडा भयो र त्यसका निमित्तमा सबै पालिकाहरूसँग समन्वय पनि यथासम्भव भइसकेको छ र त्यसको एउटा संरक्षकत्वको भूमिका गलेङ नगरपालिकाले स्वतः अलिकति बढी चाहिँ लिनुपर्नेछ। त्यसका लागि हामीले मेयर साहबलाई, उपमेयरजीलाई, त्यहाँको चाहिँ एउटा प्रशासन अथवा सम्पूर्ण टिमलाई, गलेङ नगरपालिकालाई हामीले धेरै अपिल गरेका छौँ। यसको बृहत्तर विकासका लागि, रामनदी धामको बृहत्तर विकासका लागि प्रत्यक्ष वा अप्रत्यक्ष परोक्ष भावबाट अब आउने यो कार्तिक महिनाको 2083 सालको कार्तिक महिनाको 28 गते पञ्चमी तिथिदेखि मङ्सिर महिनाको 13 गते पञ्चमी तिथिसम्म 15 दिवसीय श्री रामनदी धाम धार्मिक महामेला एवं दामोदर धर्मोत्सव यहाँ सञ्चालन हुनेछ।